नमस्कार साथीहरू, आज जेठ 17 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको ग्रीन भेन्चर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजेट भाषणपछि लगातार दोस्रो दिन पनि करिब 20 अङ्क जतिले बजार घटेर 4 अरब 21 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। बजार बजेट भाषणको कारणले घटेको हो वा अरू कुनै फन्डा छन् अहिले बजारमा भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अहिलेको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट, विकलीबाट, डेलीबाट विश्लेषण गर्दा के छ अवस्था, कहाँबाट बजारले बाउन्स ब्याक दिन सक्छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको ग्रीन भेन्चर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हामीले यही जेठ 19 गतेदेखि बेलुका 7 देखि 9 बजेको समयलाई आधार मानेर एउटा online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न खोजिराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने माथि ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp number, imo, Viber number मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु।
साथीहरू, नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा घट्दै यो घडीको सुई न्युट्रलको 55.06 मा आइपुगेको छ, जबकि केही दिन अगाडि यो ग्रिडीमा प्रवेश गरेको थियो, 64.8 सम्म पुगेको थियो भन्ने कुरा यो सेन्टिमेन्टको सुईबाट जानकारी गराइसकेपछि आज 0.95% नेप्से इन्डेक्स घट्दै 2069.53 अङ्कमा आइपुगेको छ। Sensitive floats and float, banking, trading, hotel and tourism sector आज घटेको छ। डेभलपमेन्ट ब्याङ्क पनि घटेको छ। हाइड्रो पावर फाइनान्स बढ्दै गर्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर सबभन्दा बढी बढेको छ आज पनि 1.23%ले। अरू बाँकी सेक्टर सबै घटेका छन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा होटल एन्ड टुरिज्म सेक्टर छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप गेनरमा Bhagwati hydro power company limited, यो नेपाल फाइनान्स, त्यस्तै गरी युएलएससी, एमइएचएल, युएनएल, त्यस्तै गरी यो जीबीएल जुन कम्पनीको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ, एसएमएचएल, युएसएचएल, एनएसडी, एमकेजिसी अधिकांश आज हाइड्रो पावर कम्पनीहरू टप गेनरमा परेका रहेछन्। टप लुजरमा आज यो पोखरा फाइनान्स, त्यस्तै गरी केडिएल, त्यस्तै गरी बिएचपिएल, एनडब्लुसिएल, केएमसिडी, युएसएलबी, एसएलबिएसएल, एमकेसिएल लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने आज टप टर्नओभरमा यो नेपाल फाइनान्स परेको रहेछ, NGPL, JFL, CSDC, KDL, NRN, NABC, Shivam, HLBCL, यो त्यसपछि पोखरा फाइनान्स कम्पनी आज टप टर्नओभरमा परेको रहेछ भने हाइड्रो पावर आज पनि एक नम्बरमा छ, माइक्रो दोस्रोमा, फाइनान्स तेस्रोमा, इन्भेस्टमेन्ट चौथोमा, commercial, manufacturing, development, hotel and tourism, non life, life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको नेप्सेको चार्ट यस्तो प्रकारको फर्मेसन भएको थियो। यसरी बजार आज घरि घट्ने घरि बढ्ने र मजाले अन्तिममा घटेर 70वटा कम्पनीहरू आज बढेका छन् भने 173वटा कम्पनी आज घटेर बन्द भएका छन् र 4वटा कम्पनीमा कुनै मूल्यमा परिवर्तन भएको रहन्छ। आजको दिनमा टोटल टर्नओभरमा 4 अरब 21 करोड 74 लाख 94 हजार 195 रुपियाँ 65 पैसा बराबरको सेयर किनबेच भएको रहेछ भने 98,64,482 किताको ट्रान्जेक्सन भएको रहेछ र मार्केट क्यापिटलाइजेसन फेरि घटेर 33 खरबबाट 32 खरब 81 अरबमा सीमित हुन पुगेको छ भन्ने कुरा यो यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारको बाई र सेलको अवस्थालाई केलाउँदाखेरि 58 नम्बर ब्रोकरको आज पनि सेलिङ छ, 34को सेलिङ छ, 45को बाई छ, 39को बाई छ, 49 बाई छ, 42 सेल छ, 38 सेल छ, 41 बाई छ, 57 सेल छ र 62 सेल छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज बजारमा 4वटा ब्रोकरको मात्र बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ र बजारमा आज सप्लाई बढी रहेछ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि।
अब म तपाईहरुलाई यो नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज पनि मजाको बेरिस क्यान्डल फर्मेसन गरेर हिजोको भन्दा अलिक छोटो क्यान्डल बनाएर बजार घटेरै करिब 19.89 अङ्कले घटेर तल आएको छ र एउटा 2080 तिरको सपोर्टलाई पनि तोडेको छ। अब बजारको स्ट्रङ सपोर्ट भनेको 2025 देखि 2050 को एरियामा छ। किन छ भन्दा यो क्यान्डलले त्यही रेसिस्टेन्स लिएर खसेको थियो, यी तीनटा क्यान्डलले रेसिस्टेन्स लिए अनि ब्रेकआउट गरेका थिए, यी दुईटा क्यान्डलले रेसिस्टेन्स लिएका थिए, यहाँ तीन चारवटा क्यान्डलले सपोर्ट लिएका थिए, यता पनि रेसिस्टेन्स, यता पनि तीन चारवटा क्यान्डलको सपोर्ट, यहाँ पनि चारवटा क्यान्डलको सपोर्ट, यता दुई क्यान्डलको रेसिस्टेन्स, यता चार पाँचवटा क्यान्डलको रेसिस्टेन्स, यता दुईवटा क्यान्डलको रेसिस्टेन्स, यता रेसिस्टेन्स, यता सपोर्ट। यो एरिया एकदमै स्ट्रङ के छ भन्दा अबको सपोर्ट छ। र आउने साता बजार अझै खस्यो भने यो 2040 देखि 50 को एरियाबाट मजाले बाउन्स ब्याक भयो भने बजारको हायर हाई हायर लो जुन डाउ थ्योरी रुल्स अनुसार बजारले अप ट्रेन्ड समात्छ। किन भन्दा यो हाई भन्दा बजार माथि हायर हाई बनाउन सफल भयो, यो हाई भन्दा पनि माथि गयो। अब लो बनाउँदाखेरि यो भन्दा माथि नि यहीँबाट फर्किनु पर्यो कि लो, यो लो यहीँ 2050बाट फर्क्यो भने हायर लो बन्न सक्छ। त्यस पछाडि चाहिँ यस पछाडिको रेसिस्टेन्स जुन एरिया हामीले यसभन्दा अगाडि फर्मेसन गरेका थियौँ 2125 देखि 2150, त्यो एरियालाई पनि तोडेर बजार अगाडि जान सक्छ। र बजारमा हिजो र आजको जुन घटाइ देखियो, यो घटाइ बजेट भाषणले गर्दा भन्ने चर्चा पनि बजारमा छ। बजेट भाषणमा जुन अपेक्षा लगानीकर्ताले राखेका थिए त्यो अपेक्षा अनुसार बजेट भाषण नआइदिँदाखेरि नकारात्मक केही पनि छैन बजेटमा, तर जुन अपेक्षा र आशा लगानीकर्ताले राखेका थिए त्यो आशा अनुसार बजेट भाषण नआउँदाखेरि अलिकति लगानीकर्ता पेनिक भएका हुन् कि भन्ने जस्तो कुरा पनि बजारमा चलिराखेको छ। र अर्को यहाँबाट यो लोबाट लगभग बजार कतिसम्मको लोमा आएको थियो भन्दा 1952.63 को लोसम्म आएको थियो। अनि हाई कति पुग्यो? हाई पुग्यो 2153.29। यो एकदमै एउटा मजाको स्विङमा जुन ट्रेडरहरूले इन्भेस्ट गरेका थिए, बाई गरेका थिए सेयर, त्यो प्रफिट बुक पनि चलिराखेको छ। अझ ब्याङ्किङ सेक्टरमा भीषण एउटा बाउन्स ब्याक आएको थियो, त्यो प्रफिट बुकले गर्दाखेरि पनि बजार हिजो आज घटेको, अरू कुनै पनि नेगेटिभ फन्डा छैन जस्तो हामीलाई लाग्दछ। र अर्को कुरा, नेपालको जुन यो सरकार छ, जुन अस्थिर प्रकृतिको सरकार, फेरि यो समाजवादी पार्टीका नेता यता यो भन्छ के भन्छ यो शेरबहादुर देउवाजीलाई भेट्न जाँदा फेरि सरकारै तलमाथि पर्ने हो कि यो सरकार गिर्ने हो कि फेरि अस्थिरता सिर्जना हुने हो कि देशमा भन्ने गतै गतै अहिले सामाजिक सञ्जालमा त्यो पनि चर्चा छ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरू पेनिक भएका हुन् जस्तो हामीलाई लाग्दछ। त्यस्ता राजनीतिक घटनाक्रमहरू क्षणिक हुन्छन्, त्यस पछाडि बजारले आफ्नो लय समात्छ नै। मेन कुरा बजारलाई जुन फ्युल चाहिएको छ त्यो फ्युल भनेको अबको मौद्रिक नीतिको समीक्षापछि मात्रै फ्युल फलो बढ्छ भने त्यसपछि बजारले लय समात्ने नै हो। अब अहिलेका अर्थमन्त्री र गभर्नर बीचमा ट्युनिङ मिले मिले जस्तो कुरा हिजोको एउटा कार्यक्रमबाट पनि हामीले बुझ्न सक्छौँ। बजेटको प्रशंसा गर्दै थिए गभर्नरले, अब यही बजेट अनुसारको हामीले मौद्रिक नीतिको गर्नेछौँ, नीति ल्याउनेछौँ भनेर भन्दै गर्दाखेरि अब आउने मौद्रिक नीतिले बजारलाई विशेष सम्बोधन गर्ने हो कि जुन क्यापहरू लगाइएको छ ती क्यापहरू खोक्लो बनाइदिने हो कि भन्ने आशा पनि हामीले लिनुपर्ने हुन्छ। यसरी हरेक कुरामा आशा र निराशा दुवै राख्दै अगाडि बढ्ने हुन्छ, तर निराशा भन्दा पनि आशालाई बढी जोड दिनुपर्ने हुन्छ। निराशाले मान्छेलाई निराश बनाउँछ, त्यसकारण आशा राख्दै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरूलाई राख्दै यो जोन अब सम्झनु होला, 2025 देखि 2050 को एकदमै स्ट्रङ सपोर्ट जोन छ र यहीँबाट बजार फर्किँदाखेरि हायर लो पनि बजारले बनाउँछ र डाउ थ्योरी अनुसार हायर हाई हायर लो बन्दै माथि जानु भनेको एकदमै उपयुक्त हुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो जुन डाउन ट्रेन्ड लिएर बजारले योबाट जुन 1952 देखि बजारले एउटा 2154 सम्मको यात्रा तय गर्यो, त्यो ट्रेन लाइनलाई त हिजै ब्रेकआउट गरेको थियो र यो 0.382 जो त्यहाँबाट फर्किन्छ कि भन्ने आशा थियो त्यसलाई पनि आज ब्रेकआउट गरेर अब 0.5 भनेको 2053तिर छ। हामीले अघि नै भन्यौँ 2045, 40, 45, 50तिरबाट बजार फर्किनुपर्छ जस्तो लाग्दछ। त्यहाँबाट फर्किँदाखेरि हायर हाई हायर लो बन्छ बजारले, त्यस पछाडि अप ट्रेन्ड समात्न सक्छ। तर बजार हो, अब राजनीतिक घटनाक्रम के कस्तो हुन्छ, बजेट भाषण पछाडि जुन आर्थिक विधेयक आउँछ त्यो आर्थिक विधेयकपछि मात्रै बजारको बारेमा बजेटले के कस्ता सम्बोधन गरेको छ भन्ने कुराले गर्दाखेरि पनि बजारमा अलिकति प्रताडित भएका हुन् कि लगानीकर्ता भनेर ठुला लगानीकर्ताले अहिले स्टाटसहरू हाल्दै गरेको अवस्था पनि देखिन्छ। त्यसको असर पनि बजारमा परेको हुन सक्छ। यी विविध कारणले हिजो र आजको बजारको घटाइ भएको हो जस्तो हामीलाई लाग्दछ भन्ने कुरा यो टुल्सबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो पिभोटबाट हेर्दाखेरि पिभोटलाई अहिले देखाइराखेको छैन। अब सुपर ट्रेनको ट्रेन लाइनमा आएर आज क्यान्डलले सपोर्ट लियो। अब यो सुपर ट्रेनको लाइन एकदमै स्ट्रङ सपोर्टको रूपमा हुन्छ। यतातिर बाई दिएको थियो सुपर ट्रेनले अझै सेल दिएको त छैन। यदि आउने साता यो सुपर ट्रेन भन्दा तल बजार गयो भने फेरि सुपर ट्रेनबाट पनि सेल आउँछ भनेर हामी बुझ्नुपर्ने हुन्छ भने इचिमो क्लाउडबाट आज फर्स्ट सेल सिग्नल दियो। किन दियो भन्दाखेरि कन्भर्जन लाइन भन्दा तल गएर क्यान्डलले क्लोजिङ दियो। अब बेस लाइन कतातिर छ? 2053तिर छ। अब कुरो मिल्न गयो, बेस लाइन पनि त्यही छ, त्यस पछाडि क्यान्डलस्टिकको एकदम स्ट्रङ सपोर्ट पनि त्यही एरियामा छ। अर्को कुरा हामीले अघि जुन 0.5 फिबोनासीको सपोर्टको पोइन्ट पनि त्यही छ। त्यसकारण त्यो एरियाबाट बजार फर्कन पर्ने सम्भावना प्रबल रहन्छ। त्यहाँबाट फर्क्यो भने हायर हाई हायर लो बनाउँदै बजार अगाडि बढ्छ। त्यसपछि बजारले अपट्रेन्ड समात्छ भनेर हामीले बुझ्न सक्छौँ। अब सपोर्टबाट हेर्दाखेरि चुकुलको तलै देखिन्छ, रेसिस्टेन्टबाट 2124तिर यसले रेसिस्टेन्ट देखाइराखेको छ चुकुलको सपोर्ट रेसिस्टेन्टबाट भन्ने कुरा जानकारी गराइसकेपछि अब आज साताको अन्तिम दिन भएको हुनाले हामीले नेप्सेलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्ने क्रममा विकबाट पनि हेर्नुपर्ने हुन्छ। यो साता मजाको बेरिस यो मरोबुजु क्यान्डल सहित बजारले चाहिँ क्लोजिङ दिएको छ र अप्पर बेन्डमा क्यान्डल ठोकिएर हल्का अझै पनि EMA 5 days भन्दा माथि नै क्लोजिङ दिएको छ। अब EMA 5 डेजमा पक्कै सपोर्ट लिनुपर्ने हुन्छ जुन 2051.13 मा छ। यहाँ पनि मिल्न गयो, यो विकको EMA 5 days पनि मिल्न गयो र मिडल बेन्डसम्मै आयो भने पनि 2039.58 मा छ, जुन भनेको 40 देखि 50 को एरियामा अबको सपोर्ट छ भनेर हामीले अगाडि पनि बताइसक्यौँ। यो हप्ता चाहिँ अलिकति सेलिङको भोल्युम परेको छ, एभरेज लाइनभन्दा अलि हल्का माथि नै परेको छ, विकबाट अलि नेगेटिभ छ बजार। र अर्को नेगेटिभ के देखियो भन्दा विकको RSI 60 मा ठोकिएर तल झऱ्यो कि यो चाहिँ एकदमै राम्रो हो, रिटेस्ट गर्यो 60 मा, तर यहाँबाट फर्केर माथि गयो भने त्यस पछाडि एकदमै राम्रो हुन्छ। यो बियरमा धेरैचोटि 60 मा यो विकको RSI ठोकिँदै तल आउँदै एकचोटि माथि जान्छ अनि फेरि तल आएर माथि जाँदाखेरि 60लाई ब्रेकआउट गर्न सकेन भने चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। किन भन्दा त्यो घटनाक्रम यहाँ पहिलोचोटि भयो, यहाँ रिपिट भयो, यहाँ पनि रिपिट भयो, अब रिपिट हुन्छ हुन्न। अब यहाँबाट फर्किँदाखेरि 60लाई तोडेर माथि गएर 60लाई एकचोटि सपोर्ट बनाएर अनि माथि विकको RSI हिँड्छ कि हिँड्दैन, त्यस पछाडि हिँड्यो, त्यसरी हिँड्यो भने विकबाट बजार चाहिँ बुलिसमा गयो भनेर हामीले भन्न सक्छौँ। नभए यस्तै एम प्याटर्न बनाइदियो भने फेरि तल आउन सक्ने सम्भावना रहन्छ। RSI विकबाट हेर्दाखेरि यस्तो छ भने विकको MACDबाट गत हप्ता नै बाई सिग्नल दिएको, जुन बाई सिग्नल एकदमै भ्यालिड छ, यो हप्ता अझ बार लामो बनेको छ र MACD line पनि प्लस 9.57 मा पुगेको छ भने सिग्नल लाइन चाहिँ 5.20 मा पुगेर बन्द दिएको छ। यसरी हेर्दा विकको MACDबाट बजार अप ट्रेन्डमै जाने तर्खर गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक RSIबाट हेर्दाखेरि पनि विकको बुलिस क्रसओभर गरेर माथितिर जान लागेको अवस्था देखिन्छ भन्ने कुरा विकको टाइम फ्रेमबाट बताइसकेपछि अब हामीले डेको टाइम फ्रेमबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। आजको डेको टाइम फ्रेमबाट बजारलाई विश्लेषण गर्दा बोलिन्जर बेन्ड चाहिँ फुकेकै छ, अझ त्यसरी खुम्चिन सुरु गरिहालेको छैन, तर क्यान्डल चाहिँ EMA 5 days भन्दा तल गयो कि यो जानु भनेको अब यो मिडल बेन्डसम्मै आउने हो कि बजार भन्ने पनि हामीले एउटा आकलन गर्न सक्छौँ। मिडल बेन्ड भनेको 2032.45 मा छ, अगाडि नै हामीले भन्यौँ 2025 देखि 2050 को एरिया अबको लागि एकदमै स्ट्रङ के छ भन्दा सपोर्ट छ, त्योभन्दा पनि 40-50 पट्टि फर्किनुपर्छ र अब यो लाइन पनि माथि जाँदाखेरि त्यही 40-45 तिरै पुग्छ अनि त्यही सपोर्ट लिएर फर्किनुपर्छ। भोल्युम हिजोको भन्दा आज घटेको छ, हिजो जुन प्यानिक सेल आएको थियो आज त्यस्तो प्यानिक सेल आएन कि भन्ने कुरा भोल्युमले पनि देखाएको छ, यता यो क्यान्डलले पनि देखाइराखेको छ, तर बेन्च चाहिँ माथि नै छ, अहिलेसम्म हाई भोलाटिलिटी चाहिँ अप ट्रेन्डमै छ भनेर हामीले बोलिन्जर बेन्डबाट भन्न सक्छौँ भने RSI मा 60 मा सपोर्ट लिएर फर्किन्छ कि भन्ने ठुलो आशा थियो, फर्केन। आज 56.30 तिर आइसकेको छ RSI, जुन RSI यतातिर धेरैचोटि यहाँ आएर फर्केको पनि रहेछ यो 52-53 तिर, यो पनि एकदमै स्ट्रङ के हुन सक्छ भन्दा 50 देखि 52-53 RSI को लागि स्ट्रङ सपोर्ट हुन पनि सक्छ। यहाँबाट फर्केर फेरि 60 क्रस गर्यो भने माथि जान सक्ने सम्भावना, ट्रेन्ड रिभर्सल हुन सक्ने सम्भावना रहन्छ भने यता MACD को 12 डेज लाइन हल्का मडिएको छ, बारहरू छोटिँदै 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 आइराखेका छन्। अब सिग्नल लाइन माथि नै गइराखेको छ। अब सिग्नल लाइन र MACD लाइनको फरक 18 र 26 भनेपछि लगभग 4-5 अङ्कको जति मात्रै फरक छ भन्ने कुरा एमएसिडीबाट जानकारी गराउन चाहन्छु भने यता स्टोकेस्टिक आरएसआईले बेरिस क्रसओभर गरेको छ। अब एकचोटि यसरी बेरिस क्रसओभर गरेर फेरि इएम प्याटर्न बनायो भने अलिक डेन्जरै हुन्छ। यसरी इएम बनाएर खस्यो भने अहिले खालि बेरिस क्रसओभर गरेर फेरि यहाँबाट उठ्यो भने राम्रै हुन्छ। यस्तो डब्लु प्याटर्न बनाएपछि यसले यसपालि 100 त पुगेन, तर 96 सम्म पुगेर आज चाहिँ बेरिस क्रसओभर गरेको अवस्था देखिन्छ भन्ने कुरा डेबाट जानकारी गराइसकेपछि आज अन्तिम 5 मिनट अथवा 15 मिनटको अवस्था के छ त भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा म्याक्सिमम घटाइ बजारमा भयो भने 40-50 सम्म, 2040-50 सम्म आएर त्यहाँबाट फर्केर हायर लो बनाउँदै बजारले अपट्रेन्ड समात्न सक्छ भन्ने हामीलाई लाग्दछ। अब आउने साताको अवस्थालाई बजारले यस्तो प्रकारले हामी देखिराखेका छौँ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूको अनुरोधमा यो ग्रिन भेन्चर लिमिटेड र हाइड्रो पावर सेक्टरको अवस्था केलाउन गइराखेको छु। यो कम्पनीको पहिला सुरुमा यसको लिस्टेड डेट चाहिँ 2022 4/17 रहेछ र अनलकिङ डेट 2025 4/3 मा रहेछ। यो डेट एकदम याद गर्नुहोला। 52.4 मेगावाटको यो कम्पनी रहेछ। त्यसपछि मेगावाट पर कस्ट चाहिँ यसको 23.05 करोड रहेछ भने पब्लिक सेयर 31.25 लाख युनिट 10% रहेछ। प्रमोटर सेयर 2.50 करोड इन 80% रहेछ भने अरू यसको की रेसियोहरू यो थर्ड क्वार्टरको की रेसियोबाट यसलाई विश्लेषण गर्दा इपिएस 8.33 रहेछ। अब डिपिएस त्यति नै भयो। नेटवर्थ 115.31 रहेछ। पी रेसियोबाट हेर्दाखेरि 55.82 अलि ओभर भ्यालुडमा देखिन्छ। पिबिबी रेसियोबाट पनि अलि ओभर भ्यालुडमा देखिन्छ। आरओईबाट 9.64 यो एकदमै राम्रै हो, 10 के नेरोफेरोमा छ। आरओए रिटर्न अन एसेट पनि राम्रो देखिराखेको छ। ग्रोथ रेट चाहिँ यसको चाहिँ -13.66 यसको नेट प्रफिट यसपालिको थर्ड क्वार्टरमा घटेको रहेछ भन्ने कुरा यहाँबाट देखाइसकेपछि तपाईँलाई यो क्वार्टरली रिपोर्टबाट हेर्दाखेरि पेड अप क्यापिटल 3 अरब 13 करोडको छ, डिपोजिट 11.30 करोड रहेछ। त्यसपछि यसको नेट प्रफिट चाहिँ 13.66 प्रतिशतले घटेर 26.04 करोड यसले नेट प्रफिट गरेको रहेछ। इपिएसमा पनि हल्का घटाइ भएको रहेछ, 10.21बाट 8.33मा झरेको रहेछ। नेटवर्थ चाहिँ यस्तो अवस्था छ, नेटवर्थ हल्का बढेको रहेछ भन्ने कुरा यसको फन्डामेन्टल रिजर्भ एन्ड सरप्लसमा 47.84 करोड रहेछ, जुन एकदमै राम्रो ग्रोथ गरेको रहेछ, 129.92। हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर रिजर्भ एन्ड यो सरप्लस पनि वर्किङ प्रोग्रेसमा पनि राम्रो गरेको रहेछ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट देखिन्छ भने अब ब्रोकर प्रोबाट यो कम्पनी कुन ब्रोकरले बढी होल्डिङ गरेको छ भन्दा 34 नम्बर ब्रोकरको बढी होल्डिङ रहेछ, 44 नम्बरको 77, 72, 8, 47, 36, 67, 70, 60 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 72 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 66, 39, 36, 44, 34 लगायतका ब्रोकरको बढी बाई रहेछ भने टप सोल्ड गर्ने ब्रोकरमा 58, 33, 49, 34, 45, 39 नम्बर रहेछ भने एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 72 र 66 को आज बाइङ रहेछ। अरू कुनै पनि ब्रोकरको यो कम्पनीको सेलिङ रहन्छ भन्ने कुरा यो चुकुलबाट जानकारी गराइसकेपछि चुकुलका यस्ता विभिन्न नोटिफिकेसन, प्रफिट हिट, त्यसपछि स्टप लस हिट, बाई भन्ने आदि इत्यादि कुराहरू तपाईँले मोबाइलको एसएमएसमा यो नोटिफिकेसनमा लिएर अनि सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने चुकुललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि Green Venture Company Limited hydro power sector अन्तर्गत पर्ने भएको हुनाले अब हामीले यो एआई चार्टबाट हाइड्रो पावर सेक्टरको अवस्थालाई विश्लेषण गर्दाखेरि हाइड्रो पावर सेक्टरको रेसिस्टेन्ट 1 भनेको 2550 देखि 2600 मा रहेछ र अहिले हाइड्रो पावर सेक्टर 2485.48 मा पुगेको रहेछ र आज यस्तो प्रकारको स्पिनिङ टप प्रकृतिको क्यान्डल हाइड्रो पावर सेक्टरले बनाएको रहेछ। 12.16 अङ्कले बढेर आज बन्द भएको रहेछ। अब यतातिर जाँदाखेरि माथिबाट खसेको एउटा ट्रेन लाइन पनि छ यो एरियामा, यसलाई ब्रेकआउट गर्यो भने यो रेसिस्टेन्ससम्म पुग्न सक्छ र यो रेसिस्टेन्ट ब्रेकआउट गर्नको लागि अब मौद्रिक नीतिमा जुन कडाइ गरिएको छ त्यो कडाइ चाहिँ अलिक खुकुलो भइदियो भने हाइड्रो पावर सेक्टरले यसलाई ब्रेकआउट गरेर माथि अर्को R2 2740 देखि 2790 सम्म पुग्ने अवस्था रहन्छ भने अब तल आयो भने हाइड्रो पावरको फेरि यता यो 2400 को एरिया 2450 देखि 2400 को एरिया के हुन सक्छ भन्दा सपोर्ट, त्यहाँभन्दा तल आयो भने फेरि 2220 देखि 2300 को एरिया सपोर्ट हुन सक्छ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीको यो एआई चार्टको बाई लिस्टमा आज जीएफसीएल, नबिल, गल्फ, GILB, SMHL, Doti, city, AMCHL लगायतका कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। जस्तै यो बाई लिस्टमा रहेछ। किन बाई लिस्टमा दियो भन्दाखेरि आज यसले एउटा ब्रेकआउट गरेछ, एउटा सपोर्ट थियो यसभन्दा अगाडिको, यो ब्रेकआउट गरेछ 525 देखि 540 को सपोर्टलाई ब्रेकआउट गरेर आज 559 तिर गएर क्लोजिङ दिएको हुनाले यसलाई बाई लिस्टमा देखायो र तल गएर के भन्यो भन्दा 525 देखि 540 मा बाई गर, 600 देखि 615 मा सेल गर। जुन बाई र सेलको रिस्क रिवार्ड रेसियोबाट हेर्दा रिस्क 1 छ भने 4 चाहिँ रिवार्ड छ, 1 रुपियाँ गुमाउँदै गर्दा 4 रुपियाँ तैँले यहाँबाट नाफा निकाल्न सक्छस् भनेर यो एआई चार्टले स्पष्ट रूपमा भनेको छ र 525 भन्दा बिलो गयो भने स्टप लस हान भनेर भनिदिएको छ। यसरी कुन बाई जोनमा बाई गर्ने, कुन सेल जोनमा सेल गर्ने र त्यो बाई सेलको रिस्क रिवार्ड रेसियोको अवस्था के छ, कतिमा स्टप लस हान्ने भन्ने आइडिया तपाईलाई छैन भने यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% यो एआई चार्टमा पनि छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई यो आजको दिनमा सेल लिस्टमा भएका कम्पनीहरू यस्ता प्रकारका रहेछन्, कतिवटा रहेछन् भन्नुहुन्छ भने आजको दिनमा सेल लिस्टमा भएका कम्पनीहरू 50वटा रहेछन् यो एआई चार्टमा देखाइएका कम्पनीहरू भन्ने कुरा यहाँबाट राखिसकेपछि ग्रीन भेन्चर लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको पिल्लर बुलिस मरुबोजु क्यान्डल, एकदमै खतरनाक मरुबोजु क्यान्डल बनाएर बन्द दिएको छ। आज 30 अङ्कले यो कम्पनीको सेयर भ्यालु बढेको छ, 6.90% बढेको छ र यो हाईबाट यो लो जुन लो थियो यसभन्दा अगाडिको 402.40 त्यो लोसम्म फेबोनासीको लाइन तानेर हेर्दाखेरि यो चाहिँ 0.236 लाई यतै ब्रेकआउट गरेर माथि गएको रहेछ। आज 0.618 लाई पनि ब्रेकआउट गरेर अब यसको यात्रा यतातिर तर्फ लम्केको छ। 477 देखि 490 को यात्रामा यो लम्केको छ र यसको यो एकदमै स्ट्रङ रेसिस्टेन्स छ, किन भन्दा यहाँ पनि त्यहीँबाट खसेको रहेछ, यता पनि लगभग त्यही एरियाबाट खसेको रहेछ। त्यसकारण अबको यसको गन्तव्य अथवा टार्गेट तपाईँले कहाँसम्म राख्न सक्नुहुन्छ त भन्दा यतातिर राख्न सक्नुहुन्छ। 477 देखि 490 मा यसको टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। अब तल आयो भने सपोर्ट फेरि 0.23 किन हुन्छ, 424 हुन्छ, जुन आज 465 मा क्लोजिङ दिएको छ। 424 सपोर्ट, रेसिस्टेन्ट भनेको कता त भन्दाखेरि यो एरिया 477 देखि 490 को रेसिस्टेन्ट राखेर तपाईँले काम गर्न सक्नुहुन्छ। फेबोनासीबाट हेर्दाखेरि, क्यान्डलस्टिकबाट हेर्दाखेरि, सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अब हामीले भोल्युमबाट हेरौँ। भोल्युम आज एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। आजको बढाइलाई भोल्युमले सपोर्ट गरेको छ भनेर हामीले बुझ्नु पर्यो। यसमा बिग फिसर छिरेछन् कि भनेर बुझ्नु पर्यो। अब यो पिभोट कोइल देखाइराखेको छैन। सुपर ट्रेनबाट यतातिर जुन बाई दिएको थियो त्यो बाई पछि अहिलेसम्म बाई भ्यालिडै रहेछ। यो सुपर ट्रेनलाई अब सपोर्ट बनाउन खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यो चुकुलको सपोर्टबाट हेर्दाखेरि हामीले जतातिर सपोर्ट बनाएका छौँ त्यही एरियामा यसले सपोर्ट बनाएको छ। यदि यो सेक्टरको कम्पनीको भ्यालु घटेर यतातिर आयो भने कहाँनिर यसको स्ट्रङ सपोर्ट छ भने 402 देखि 413 मा यतातिरको क्यान्डल पनि त्यहीँ फर्केको छ, यहाँ पनि त्यहीँबाट फर्केको छ, यता पनि त्यहीँ फर्किया रहेछ। पहिला यो सपोर्ट बनायो, त्यसभन्दा अगाडिको यो रेसिस्टेन्ट जोन रहेछ। त्यसकारण यो एरिया फेरि यसको लागि के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ भने रेसिस्टेन्ट भनेको यसले 482 तिर निर्माण गरेको छ। त्यसपछि ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा यो चुकुलको जोनबाट देखाइसकेपछि आजको यो डे विकसँग सम्बन्धित नेप्से र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा ग्रीन भेन्चर कम्पनी लिमिटेडसँग सम्बन्धित भिडियो हेरिसकेपछि हाइड्रो पावर सेक्टरमा लगानी गर्ने र यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूलाई केही न केही फाइदा भयो होला भन्ने आशा राख्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्ने कुराको जानकारी गराउँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल बटनमा क्लिक गर्न नभुलिकन अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।